नेपाल मातृभूमि चेरिटेबल ट्रस्ट नवलपुरले हुप्सेकोट गाउँपालिकालाई विभिन्न प्रकारका खाद्यान्नहरू उपलब्ध गराएको छ। ट्रस्टले गाउँपालिकालाई 390 केजी चामल, 50 केजी चिउरा र 600 पिस पाउरोटी प्रदान गरेको छ। कोरोना भाइरसका कारण खाद्यान्न अभाव भएका गाउँपालिकाभित्रका अति विपन्न परिवारहरूलाई वितरण गर्ने उद्देश्यले ट्रस्टले हुप्सेकोट गाउँपालिकालाई उक्त परिणाममा खाद्यान्नहरू उपलब्ध गराएको हो। ट्रस्टले गाउँपालिकाको कार्यालयमा शुक्रबार एक कार्यक्रमको आयोजना गरी पालिकाका अध्यक्ष लक्ष्मी पाण्डे सहित अन्य सहयोगीहरूलाई सो खाद्यान्न हस्तान्तरण गरेको हो। ट्रस्टले हिजो देवचुली नगरपालिकालाई 500 केजी खाद्यान्न हस्तान्तरण गरेको थियो भने केही दिनदेखि राजमार्गमा हिँड्ने पैदल यात्रीहरूलाई नास्ता र पानीको बोतल वितरण गरिरहेको छ। हुप्सेकोट गाउँपालिकामा खाद्यान्न हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै ट्रस्टका अध्यक्ष कृष्णराज गैरे।
यो विश्वव्यापी रूपमा महामारी फैलिरहेको बेला दिनभरि काम गरेर बिहान बेलुकाको छाक टार्न धौधौ पर्ने जो विपन्न परिवारका जनताहरू जो हुनुहुन्छ उहाँको सहयोगको लागि हामी मातृभूमि चेरिटेबल ट्रस्टको टिमले आफै आफै उठाएर हिजो हामीले देउचुरीमा गऱ्यौँ र आज हुप्सीकोट आएका छौँ। जहाँ जहाँ विपन्न परिवारहरू हुनुहुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ यसरी राहत वितरण कार्यक्रम जारी राखेका छौँ र दलदलेमा पनि हामीले खानेपानी र पाउरोटी दैनिक त्यहाँ निरन्तर पैदल यात्रुहरूलाई सञ्चालन गरेका छौँ, वितरण गरेका छौँ। र म धेरै नबोल्दै हुप्सीकोट गाउँपालिका एउटा पर्यटक क्षेत्र पनि हो, अलिक बढी विपन्न परिवार भएको क्षेत्र पनि हो। यसलाई हामीले बढीभन्दा बढी प्राथमिकता दिन्छौँ हाम्रो चेरिटेबल ट्रस्टको तर्फबाट। र आगामी दिनहरूमा पनि के के आवश्यक पर्छ सामग्रीहरू हामीलाई सम्झन सक्नुहुनेछ। हामीले सकेको सक्दो सहयोग चाहिँ हाम्रो यो मातृभूमि चेरिटेबल ट्रस्टले सहयोग गर्न तयार छ र कुनै पनि काम गर्दा हामी हुप्सीकोट गाउँपालिकासँग सहकार्य गर्दै अगाडि बढ्ने भनेर वचनबद्धता हामी यो सम्पूर्ण टिमले गरेको छ। र अब यो राहत जसलाई आवश्यक छ उहाँलाई नै दिनुहोला। कहीँ कहीँ कस्तो भइराखेको छ भने जसलाई आवश्यक छैन उहाँ पुर्याएको छ, जसलाई आवश्यक छ त्यहाँ पुगेको छैन। र यहाँ हाम्रो यो टिमले आशा गर्छ जसलाई आवश्यक छ उसैलाई मात्र पुगोस् र जसलाई आवश्यक छैन उसलाई दिनै पर्दैन भनेर हाम्रो टिमले त्यो भन्दै आइरहेको हुँदाखेरि मैले फेरि यहाँ हजुरको सामुन्ने।
सो अवसरमा हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डेले आफ्ना भनाइहरूलाई यसरी राख्नुभएको थियो।
यो संस्थाको सबै पदाधिकारी एवं सदस्यजीहरू, गाउँपालिकाको उपाध्यक्षसहित हाम्रो टिम र पत्रकार बन्धु, यो अहिलेको अत्यन्त त्रासमय वातावरण, यो महामारीले हामी सबैलाई त्रसित बनाएको बेलामा साँच्चै नै बिहान र साँझ चुलो बाल्ने, हातमुख जोड्न समस्या भएका कि विपन्न र सीमान्तकृत परिवारमा यो हामीले दान गरेको चिज पुगोस् भन्ने जुन ध्येयले यहाँहरूले यो हामीलाई सहयोग गर्नुभएको छ, यो सहयोग सदा हुप्सेकोट गाउँपालिकाले उच्च कदर गर्ने गरी हामीलाई यो हाम्रा यहाँका नागरिक जसलाई असाध्यै समस्या छ र हामीलाई चारैतिरबाट राहत वितरण कहिले हुन्छ भनेको बेलामा यो पहिलो अन्नको रूपमा पहिलोचोटि हाम्रो कार्यालयमा भित्रिएको छ। यसलाई हामीले एकदमै प्राथमिकतामा राखेर साँच्चै नै त्यही निमुखो परिवारको मुखमा जाने गरी यो हामीले पठाउँछौँ। यहाँहरूलाई एकदमै गाउँपालिकाको तर्फबाट विश्वस्त गराउँदै यहाँहरूलाई यो टिम, यो संस्थाले अझै यस्ता सहयोगका हातहरू फैलाउने तागत वृद्धि होस् भन्ने कामना पनि गर्दै यहाँहरू सबैलाई हार्दिक।